मिचेर राज्यले छोडेको जमिनमा मिचेर खाइरहेका छन्, उनीहरूले त स्वत चाहिँ सरेन्डर गरेर चाहिँ भत्काउन थालिसकेका छन् नि।
नेपालमा जतिवटा चाहिँ अहिले मेयरहरू आए, हिजो नगर पञ्चायतको प्रधान पञ्चदेखि लिएर अहिलेको बालेनले जति राम्रो कसैले गरे, जसले सार्वजनिक सम्पत्ति मिचेर घर बनाएको थियो, खोलामाथि घर बनाएको थियो, सरकारी जग्गा मिचेर बनाएको थियो, सबै भत्काए, सफा सुन्दर हराभरा सहर बनाएको छ। त्यसमा म बालेनलाई थप स्यालुट पनि गर्छु।
हो मैले अन्याय अत्याचार मेरो केही लाग्दैन भन्ने मान्छेहरू भत्काउन थालिसकेका छन्।
ओलीको पार्टीलाई लगाएर यहाँ गोली लागेको छ, हेर्नुहोस् है, यहाँ गोली लागेको छ,
खै त गोली
घाउ छ।
यहाँ यता निस्किएको छ गोली। 3 वर्ष जेल बसेको ए प्रजातन्त्रको लागि। ड्राइभर मात्रै ठिक नभएको, ड्राइभर फेरियो भने ठिक होला। ड्राइभर त अब अहिले बालन जस्तो मान्छे, हर्का साम्पाङ जस्तो मान्छे, यस्तो नव युवक अलिकति भिजन भएको, पढे लेखेको, त्यस्तो सम्बन्धित विषयमा चाहिँ ज्ञान हासिल गरेको यस्तो मान्छे हुनु पऱ्यो क्या। यो 10 कक्षा 8 कक्षा पढेको, पुरानो विचार बोकेको, पुरानै ढडामा देखेको, विकास निर्माणको चाहिँ एउटा भिजन नभएको मान्छेहरू आएका छन्। अनि पार्टी सिस्टममा पार्टीले पार्टीलाई हेर्ने, एउटा पार्टीले अर्को पार्टीको विरोध गर्ने, यो कारणले चाहिँ यो विवादहरू आएका हुन्। गरेको छ त्यो त आँखा चिम्लेर विरोधको लागि विरोध गरे मात्रै हो। बालेन अहिलेसम्ममा उत्कृष्ट बालेन, कसम हो, स्याल्युट
कसम हो
छातीमा हात राखेर भन्नु।
एकदमसँगले 100%। फाइल सबैको खोल्नुपर्छ, सबैलाई जेल हाल्नुपर्छ, खोल्नुपर्छ, सबै जेल हाल्नुपर्छ।
होइन, ओलीको नि खोले हुन्छ फाइल
त्यो त बालेनजीले एकदम राम्रो गर्न लागेको छ। फेरि बालेनजीले गर्नु पनि हुन्छ क्या, त्यो तुरुन्तै भत्काएर अस्तव्यस्त पारेर छोड्नुहुन्न।
गर्नुहुन्छ।
उसको त एकदम राम्रो इमेज छ, अडान सही मान्छे सही ल्याएछ उसले,
भनेपछि उसको हिम्मतलाई मान्नुपर्छ।
मान्नुपर्छ। साराले मानेको छु, मैले त स्पेसल मानेको छु। मेरो नाम सुनिल पराजुली। कोही मान्छे चाहिँ नि अर्काको बनेको घरहरू, राम्रो राम्रा बिल्डिङहरू, संरचनाहरू भत्केकोमा वाह वाह खुसी छन्, अर्काको राम्रो मान्छेको राम्रो देख्न नसक्ने छन् कोही मान्छेहरू। आफू जस्तै लाइनमा ल्याउनु पाए, यसलाई पनि भत्काउनु पाए काइदा हुन्थ्यो भन्ने छ कसैलाई, होइन। त्यो सानो उनीहरूको चाहिँ इतिहास छ, कति सालदेखि पाउने, त्यसलाई विचार गरेर त्यस्ता घरहरू भत्किनु हुन्न। जो मिचेर राज्यले छोडेको जमिनमा मिचेर खाइरहेका छन्, उनीहरूले त स्वत चाहिँ सरेन्डर गरेर चाहिँ भत्काउन थालिसकेका छन् नि। उनीहरूलाई त आफूले आफूलाई त गिल्टी फिल छ, हो मैले अन्याय अत्याचार मेरो केही लाग्दैन भन्ने मान्छेहरू भत्काउन थालिसकेका छन्। जो मान्छेले चाहिँ नि भनौँ न निसन्देह पहिला ढुक्कसँग मिचा प्रवृत्ति नभइकन राम्रोसँग ढुक्कसँग जुन मापदण्ड छोडेर घर बनाएको छ, त्यति बेलाको मापदण्ड छोडेर
होइन, मापदण्ड छोडेरै बनाएकाहरू, मापदण्डभित्रै भएकाहरू हामी हाँसी खुसी भत्काउन तयार भनेर भन्दै हुनुहुन्छ। यहाँ तपाईँले उल्टो कुरो गर्नुभयो।
होइन। अब कसैले राज्यलाई म त्यत्तिकै दिन चाहन्छु, भत्काउन तयार छु भन्यो भने त्यो त राम्रो बडप्पन कुरा हो नि उसको, होइन। मेरो मापदण्डमा परेको छैन त्यही पनि म राज्यको लागि भत्काउन दिन्छु भन्यो भने त त्यो त राम्रो कुरो नि उसको।
होइन, यहाँ त उहाँहरूले खुसी साथ हस् हस् मेरो करोडौँ पर्ने घर जग्गा मैले जग्गा राज्यलाई राम्रो हुन्छ नि दिएको छु भनेर तपाईँको अगाडि भन्नुभयो बाहिरले।
त त्यो ठिकै छ त, त्यस्तो हो भने त राम्रो त नि। कसैले सो खुसीले दिन्छ भने त त्यो नराम्रो पक्ष भएन नि, न तपाईँलाई नराम्रो लाग्यो न हामीलाई राम्रो लाग्यो, त यो त क्वेसनै भएन नि।
होइन, अब अहिले यहाँ बाटो ठुलो चौडा गर्ने, 15-15 मिटर खाली गर्ने भन्ने कुरो आयो, ठिक कि बेठिक ल भन्नु त
ठिक नि त्यो त। अब तुरुन्तै भत्काउने बित्तिकै तुरुन्तै चाहिँ यहाँ ग्राभेल स्राभेल गरेर पिच गरेर खै साइकल लाइन के के बनाउनु भनेको सुनेको छ, त्यो त बालेनजीले एकदम राम्रो गर्न लागेको छ। फेरि बालेनजीले गर्नु पनि हुन्छ क्या, त्यो तुरुन्तै भत्काएर अस्तव्यस्त पारेर छोड्नुहुन्न, उहाँले गर्नुहुन्छ भने हामी सबै जनताहरूलाई विश्वास छ।
गर्नुहुन्छ गर्नुहुन्न? ठिक छ। होइन,
तर जो अन्यायमा परेको छ नि उसलाई चाहिँ भत्काउनुहुन्न है। फेरि
भनेपछि मुआब्जा दिनुपर्नेलाई दिएर सबैलाई
मुआब्जा दिनुपर्छ, त्यसमा हाम्रो आफ्नो पर्या सम्झिनुपर्छ कि उसको पऱ्यो भनेर हुँदैन। भोलि हाम्रो आफ्नो पर्या हुनसक्छ, अनि आफ्नो पऱ्यो भने चाहिँ के गर्ने, खिचडीको पर्ने, यो त भएन नि।
होइन, अहिले यो अलिकति वडा महानगर अनि चाहिँ नि माथि केन्द्र सरकारको अलिक विवाद जस्तो पनि देखियो, यहाँ पनि त्यो विवाद त छैन नि,
यो भत्काउनेमा कि केमा भत्काउनेमा अलिअलि विवाद त भइहाल्छ।
भत्काउनेमा उमा भइहाल्छ।
अलिअलि मान्छेलाई कस्तो छ भने अब खाइपाई आइरहेको कुरो त्यो स्वाट्ट निकाल्दाखेरि कतै मुद्दै हाल्ने कि कतै नभत्काउने कि भन्ने त्यो लोभ लालच, त्यो पापी मन भनौँ न अलिअलि, त्यो त छ मान्छेमा, थोरैमा छ त्यो।
अब महानगरमा अहिले चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूहरू सुनिता डङ्गोल, बालेन शाह आइसकेपछि दलाल माफियाको भागाभाग बनाए, ढ्याङ्ग्रो ठोके भन्छन्, यो सत्य हो?
त्यो त सत्य हो, सुनेको छु, राम्रै हो, जे गरेको छन् राम्रो गरेको छन्।
सत्य हो।
बालेनले एकदम राम्रो गर्नुभएको छ। बालेनले राम्रो गर्नुमा चाहिँ नि नराम्रो गर्यो भने चाहिँ नि वडा अध्यक्षहरूले सहयोग गरेन भन्ने, अनि राम्रो गर्यो भने चाहिँ नि बालेनले मात्रै गर्यो भन्ने मिल्दैन, वडा अध्यक्षहरूले नि सहयोग गर्नुभएको छ चाहिने कुरामा है। फेरि नचाहिने कुरामा सहयोग गर्ने कुरा आउँदैन बालेनजी भन्दैमा। सहयोग गर्नुभएको छ, बालेनले पनि उहाँसँग सहयोग लिनुभएको छ।
होइन, तर अस्ति तपाईँले देख्नुभयो महानगरमा ढोका फुटाएर एकजना हाकिमलाई भित्र हुले, त्यो राम्रो कि नराम्रो त जनताले विरोध गरिरहेको छ।
अब यसको चाहिँ नि कस्तो भने कार्य विभाजनमा कसको पावर कति हो, कसले भने मान्ने होइन।
अब राजुनाथ पाण्डेलाई नि न बालेनले भने मान्ने हो कि आफ्नो हाकिमले भने मान्ने हो, ऊ पनि दुविधामा रह्यो बिचरा होइन। अब चेन अफ कमान्ड भन्छन् नि, चेन अफ कमान्डलाई मान्ने कि
होइन, अनुसन्धानमा भएको हाकिमलाई भित्र ढोकै खोलेर हुर्दिनु त भएन नि त।
अरूले? अब अरूले त्यसमा मैले भनिहालेँ नि, अब मलाई पनि थाहा छैन त्यो चेन अफ कमान्डलाई मान्ने कि नमान्ने
वडा अध्यक्षहरूले होइन, चेन अफ कमान्ड होला, तर अनुसन्धान जब
होइन। अब मान्ने कि नमान्ने यहाँ कुरा यहाँ अब चेन अफ कमान्ड भन्दा नि माथि भयो बालेन फेरि होइन। जस्तो चाहिँ नि पुलिसले चाहिँ नि हल्लारलाई मान्छ, अब इन्सपेक्टरले भने मान्ने कि नमान्ने, डिएसपीले भने मान्ने कि नमान्ने, मैले बुझेँ है अब होइन। तर तेरो हाकिम त म हो नि, मैले भने मान्नु भनेर हल्लारले भन्यो भने त्यो पुलिसले मान्ने कि नमान्ने हो, हल्लार भन्दा नि माथिकोले भनेको छ हो। त्यो के अरे उसलाई चाहिँ नि राजुनाथ पाण्डेलाई त्यस्तो समस्या पर्यो, अनि उसले चाहिँ आफ्नो हाकिमलाई नटेरे जस्तो देखियो, त्यही भएर उसलाई निलम्बित गरियो। अब निलम्बित गर्दा के छ भने अब त्यहाँ आफ्नो चाहिँ इगोको चाहिँ त्यो लडाइँ भएको छ नि त होइन।
बालेनको दाहिने हातै काटिदियो भन्छ नि कति जुङ्गाको लडाइँ।
जुवाको लडाइँमा त्यो राजुनाथ पाण्डे परेका हुन् होइन। अब
भनेपछि मेयर र उपमेयरको लडाइँमा राजुनाथ पाण्डे पिसिए मजाले होइन,
पिसिए बिचरा तिनको दोष छैन। कुन हाकिमलाई मान्ने त, यो हाकिमलाई मान्ने कि त्यो हाकिमलाई मान्ने त?
तर उनको जागिर त अहिले 6 महिनालाई बर्खास्त गर्दै के अरे उ गर्दै निलम्बन।
अब 6 महिनालाई त निलम्बित भयो, अब नियम कानुन त्यस्तै होला भयो। अब 6 महिनापछि के हुन्छ त्यो पनि थाहा छैन हामीलाई।
होइन, राम्रो काम गर्नेलाई त सबैले वाइ वाइ गर्नुपर्ने होइन, मेयर उपमेयरले प्रधानमन्त्रीज्यूले गर्नुपर्ने होइन त।
होइन, गरे पनि त छन् नि, गरेका छैनन् र, गरे पनि छन्।
होइन, उहाँहरूले त छिर्कै लाउनु भयो, लडाउनु भयो अरे भन्ने कुरा आयो यहाँ।
कसलाई लडाउनु भयो
बालेनलाई काम गर्न दिएन भन्ने कुरो आयो यहाँ।
त्यसमा विषय छ। कुनै विषयमा बालेनको हट, अघि नै एकजना बुढा मान्छेले भन्नुभयो बालेनजीको हटले गर्दाखेरि पनि त्यस्तो भएको हो। अब केही गर्छु भन्ने मान्छेले त अलिअलि अवरोधहरू सडाउनु पर्छ, खनाउनु खप्राउनु पर्छ होइन। र अलिकति के भने
50 जनामा 49 जना चाहिँ एक्लो भइदिएपछि त के लाग्यो त्यो एक्लो भएको?
उनीहरूसँग अलिअलि काम लिनलाई अलिअलि मिलिन पनि पर्छ, सबै लिनु ढिपो गरेर मेरै मात्र हुन्छ भन्न त पनि हुँदैन, त्यो पनि ठिक हो।
भनेपछि मेरो गोरुको बाह्रै टक्का भन्ने छोड्नु पऱ्यो बालेनले।
अलिकति त छोड्नुपर्छ। अलिक केही गर्ने मान्छेले त फेरि त्यो एकदम इमान्दार मान्छेले त फेरि म गर्छु भन्ने मान्छेलाई त फेरि छोड्न नि हुँदैन। फेरि यहाँ त बडो राजनीति भनौँ न अनौठो छ, छोडे पनि हुँदैन नछोडे पनि हुँदैन। मैले त एक्चुअल कुरा गरेको होइन, वास्तवमा हेरिरहन दुईतिर कुरा गरे जस्तो होइन। केही गर्ने मान्छेले नै हो अलिकति अडान लिने हो क्या। अडान लिँदाखेरि कुनै कुरा चिप्लिन्छ होइन,
भनेपछि बालेनले कडै अडान ल्याएको त प्रधानमन्त्रीसँग टक्कर ल्याएछ नि त।
होइन उसको त एकदम राम्रो इमेज छ, अडान सही मान्छे सही ल्याएछ उसले,
भनेपछि उसको हिम्मतलाई मान्नुपर्छ,
मान्नुपर्छ। साराले मानेको छु, मैले त स्पेसल मानेको छु बालेनजीलाई, मैले त स्पेसल मानेको छु, भोटर पनि हो।
मान्नु भएको छ। तपाईँ भोटर पनि हो उहाँको? भोटर पनि हो।
हो अहिले दिने नि बालेनजीलाई त दिने दिने दिने
अझै दिने भोट दिने मजाले। होइन, यहाँ त अनि सात सूर्य सात सात नेकपा एमाले जिन्दाबाद भन्नेहरू आइसक्यो यहाँनिर।
होइन। अब यहाँ यस्तो छ नि, सबै सिटमा त बालेन मात्रै उठ्ने त होइन। यहाँ एमालेमा राम्रो काम गर्ने मान्छे दाजुभाइहरू कति छन् होइन, उहाँहरू उठ्नुभयो भने उहाँहरूलाई हाल्नु परेन।
हो, अनि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ,
यसको मतलब हामी बालेन ठिक रवि ठिक होइन कि, एमाले राम्रो काम गरे एमालेलाई नै हाल्ने।
होइन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ
रविलेको मान्छे कस्तो उठ्छ यहाँ, रवि र चाहिँ नि एमालेको मान्छे उठ्छ भन न अब एकछिनलाई। रवि भने मतलब के, स्वतन्त्र पार्टी होइन, स्वतन्त्र पार्टीको एमालेको मान्छे उठ्छ भने अब हामी कतै लाने होइन। राम्रो एमालेको छ भने राम्रो एमालेलाई हाल्ने हो, रविलाई होइन। अब रविको राम्रो मान्छे छ भने रविलाई हाल्ने हो। त्यो राम्रो मान्छे चुन्नुपर्छ, पार्टी जुनसुकै होस्।
मान्छे राम्रो मान्छे चुन्ने, चाहे पार्टी जुनसुकै होस्, होइन त?
म चाहिँ त्यसमा लागेको छु सुरुदेखि नै।
त्यसमा लाग्नुभयो। होइन, अहिलेको सरकारले गरेको काम कारबाहीमा खुसी कि दुखी तपाईँले? ठ्याक्कै छातीमा आधार भन्नुहोस् त।
अहिलेको समग्रमा कुन कारबाहीमा, यो महानगर कारबाही भने कि नेपाल गभर्मेन्टको काममा त एकदम दुखी छु।
होइन, सरकारले केपी सरकारले गरेको दुखी
नेपाल गभर्मेन्टको काममा त सुखी छु म मात्रै होइन, अधिकांश जनताहरू दुखी नै।
किन दुखी तपाईँ ल भन्नुहोस्, किन दुखी?
हजुर, अब जताततै अस्तव्यस्त छ। हाम्रो यहाँका चाहिँ प्रमुख मुद्दाहरू पनि अस्तव्यस्त छन्। हेर्नुहोस्, केही गरेको छैन। एउटा न एउटा मतलब भनौँ हाम्रो यहाँको मेजर मेजर विषयहरू भनौँ न, मुद्दाहरू अस्तव्यस्त छन्। जस्तो तपाईँलाई उदाहरण दिन्छु म एउटा, तपाईँ त्यताबाट आउँदाखेरि तिनकुनीबाट आउनुभयो, वर्षौँदेखि अलपत्र छ, त्यहाँ हाम्रा जग्गा छन्।
तिनकुनेमा
मैले गएर त्यहाँ लगेर आलु रोपेको छु, धान रोपेको छु, बाउसे गरेको छु, लिठे गरेको छु।
कुनै बेला
तपाईँलाई लिठे भनेर थाहा छैन होइन, गरेको छु। लाल पूर्जा हामीसँग बकैदा छ
होइन, मेरो साहबले भन्नुभयो अस्ति त्यो कार्यक्रममा आएर उहाँहरूको लुटेको छ यहाँ चाहिँ सरकारले लुटेको छ, उहाँहरूलाई चाहिँ नि मुआब्जा तुरुन्तै दिनुपर्छ सरकारले।
भनेको छ, तपाईँले बुझ्नुभयो नि कुरा। हामीसँग लाल पूर्जा छ बकैदा, अरू जस्तो कतै।
होइन, मेरो साहबले त भन्नुभयो त दिनुपर्छ भनेर।
त्यही त हामीले वाह वाह गरेर ताली बजाएको छ। मैले उहाँलाई अगाडिबाट यस्तो गरेको छु, एकदम भित्रबाट खुसी छु। त्यही भएर
उहाँले भन्नुभयो नि होइन, तर
भन्नुभयो, त्यही भएर त खुसी छौँ हामी सबै यहाँका 32 नम्बरका जनताहरू। उहाँको पक्षमा पहिला पनि भोट बेस गरी जित्नुभएको उहाँले, अहिले पनि 32 नम्बरको जनताको चाहिँ उहाँले भोट माग्न आउनु पर्दैन तिनकुनीको विषयलाई लिएर।
हजुर पर्दैन।
भोट माग्न आउनु पर्दैन, नआए पनि दिन्छन्, दिन्छन्।
मजाले तपाईँलाई नआए पनि दिने, मजाले दिने, मजाले। तर ओलीबाले म चाहिँ म 84मा म चाहिँ ऊ ल्याउँछु, बहुमत ल्याउँछु भन्नुभएको छ उहाँले।
अब ओलीबाले यसको मतलब ओली, अब ओलीबाले चाहिँ यहाँ गर्नुभयो भने फेरि ओलीबालाई दिने, जुन एउटा
अब ओली आज 3 चोटि प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म कति सांसद हुनुभयो, केही गर्नु भएन भन्छ जनता।
त्यही गर्नु भएन त नदिने हो नि। अब जस्तो भनौँ न, तिन गुणी गर्नु भने एउटा मुद्दा भयो। अनि हाम्रो एयरपोर्टको चाहिँ जुन बस्ती छ नि, यो एयरपोर्टको बस्ती हो, हामीले जग्गाको पैसा ल्याएको छ, घरको पैसा ल्याएको छैन।
हो
हेर्नुहोस्, जडीबुडीदेखि पेप्सीकोलासम्म सबै अस्तव्यस्त छ। हेर्नुहोस्, घरको पैसा दिएको छैन, बुझ्नुभयो? हाम्रो चाहिँ कुरा नमिलेर अहिलेसम्म दिएको छैन, अस्तव्यस्त छ त्यो। अनि त्यसपछि त्यहाँबाट हाम्रो घर उठाएपछि गभर्मेन्टले उठाइरहेको छ, घरको पैसा दिएको छैन, जग्गा पैसा दिइसक्यो 6 वर्ष अगाडि। अब त्यहाँबाट हामी जाने कहाँ? हामी यहाँ लोकल मान्छे, हाम्रो जग्गा जमिन कहाँ हुन्छ? यो बाटाबारी हुन्छ हो। यो प्लानिङ हो। प्लानिङको पनि कति वर्षपछि बल्ल बल्ल जग्गा फिर्ता पायौँ। अझ कतिको यहाँ कति कुरा मिलेको छैन हेर्नुहोस्। अनि यत्रो प्लानिङ भएको छ हो, यहाँ पनि राम्रोसँग खासै सुरुदेखि नै गर्नुपर्ने त्यो पनि गरेको छैन। भनेपछि केले भोट दिने यो गभर्मेन्टमा चाहिँ के कारणले खुसी छ भनेर ताली बजाउनलाई वाह भनेर भित्रबाट बजाउने कुरो के त? ल एउटा कुरो हुन्छ नि त, के त भन्दा
त्यही भएर जनताले चाहिँ कोनि के कोनि के देश छोड भन्न थाले हो अब नेताहरूलाई।
त्यही हो, वाक्क भरे भने हुन्। तर कति मान्छे त अब भनिहाल्यो त्यत्तिकै पनि वाह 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 खत्तम खत्तम भन्नेवाला छन् होइन। ओलीको चाहिँ ओलीको विरोधी भनेर अहिले हामीले अहिले मैले कुरा गरिरहेकोबाट ओलीको विरोधी भन्ने छैन, होइन। उहाँले गरेर राम्रो काम हामी अझै पनि सपोर्ट गर्छौँ, उहाँको अनुहारै हेर्नु।
होइन, राम्रो काम के चाहिँ गर्नुभयो ल भन्नुहोस् तपाईँले, कतिवटा काम गर्नुभयो?
अहिले त के गरेको छ, अहिले गरेको जस्तो लाग्दैन, पहिला गरे जुन त्यो नाकाबन्दी छ नि, हो नाकाबन्दीमा गरेको देखेर होइन, उहाँका चाहिँ भिजनहरू देखेर सबै उहाँले गर्नुहुन्छ जस्तो त लाग्यो, त्यही भएर राम्रो गरेको थियो त्यो बेलामा। अहिले के गर्नुभयो भन्दाखेरि औँलो ठडाएर यो चाहिँ नि काम गर्नुभयो नि भनेर गर्वसाथ भन्ने लायक काम चाहिँ मैले चाहिँ देखेको छैन, मैले देखेको छैन।
एउटा पनि छैन।
होला नि नहोला, फेरि कहिले आफ्नो भिजन पनि नहोला होइन, तर मैले देखेको
होइन, धेरै गर्नुभएको छ भन्छ नि त राम्रो काम उहाँले भन्नुभएको छ। रवि लामिछानेलाई थुने त्यो पनि, रविलाई थुने त्यो पनि राम्रो भन्नुहुन्छ।
गर्ने भन्ने मान्छेलाई बरु मैले सोध्न पाएँ भने त के गरेछ भने त म पनि ए साला म पनि त गरे हो नि है भन्थेँ।
होइन, रविलाई थुनेको राम्रो होइन र? बालेनलाई काम गर्नु नदिए राम्रो होइन र?
रविलाई थुने त म त घोर आपत्ति घोर विरोध छु यार। हेर्नु, सानो सानो मिस्टेक भयो भने यिनीहरूले यसरी हेर्छन्, यसरी हेर्छन्, उसरी हेर्छन्, त्यत्रा मिस्टेक चाहिँ यिनीहरूले कसरी हेर्दा नि पत्ता लागेको छैनन्, यत्रो थुनिरहेको छ। सँगै त्यही काममा चाहिँ नि त्यसै केसमा मुछेका मान्छेहरू कति छन् भनौँ न होइन। कति एमाले काङ्ग्रेस,
होइन, पचासौँ हजार बुझे अहिलेको गृहमन्त्रीले भन्ने 6 दिनको पचासौँ लाख
एमाले सुन्नु मैले भन्दैछु एमाले काङ्ग्रेसका चाहिँ नि सहकारी ठगीहरू चाहिँ नि मजासँग खुलेआम हिँडिरहेको देख्नु भएको छ तपाईँले होइन। अब रविको त प्रमाणै फेला पारिसकेको छैन, त्यही पनि थुनेको छ, त्यही पनि थुनेको छ, झन् वाक्कै लाग्ने गरेर थुनेर उसले आफ्नो इमेज घटाइरहेको छ। गभर्मेन्टले रविलाई थुनेर आफ्नो इमेज घटाइरहेको छ, मैले यो बुझेको छु।
भनेपछि जनता जाग्छन्, अब
जनता त यही हिसाबले हो भने त जाग्छन्, सुध्रियो भने त फेरि जनताले साथ दिन्छन्
जाग्छन्। अनि यिनीहरू चाहिँ 12 वर्ष कोनिकेको पुच्छर ढुङ्ग्रो राखे जस्ता तस्तै भने जस्तै भन्छ नि त यहाँ त जनताले। कति वर्ष भइसक्यो त यिनीहरू त 20, 22, 25 वर्ष भएन यिनीहरू यहाँ
भने मतलब। अब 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 अन्तिम आयो, अब अन्तिम चरण आयो, अब त्यो हुँदैन, अब हुँदैन जस्तो लाग्छ।
हुँदैन।
अब चाहिँ नि सबैजना मान्छे सचिनुपर्छ, नेता सच्यो भने त अझै पनि अब भनौँ न यो ठिक छ, यही व्यवस्था पनि ठिक छ।
सचेनन्
सचेन भयो भने त अब मान्छे अर्को खोज्नुपर्छ, व्यवस्था त चेन्ज गर्ने भन्ने हुँदैन त्यो, फेरि त्यसले मुलुकलाई अर्को भड्खारोमा लान्छ होइन, पुरानोतिर जाने पुरानो आउँछ भन्ने कुरो मलाई चाहिँ विश्वास लाग्दैन त्यो।
भनेपछि ड्राइभर नयाँ खोज्नु पऱ्यो।
ड्राइभर नयाँ खोज्नुपर्छ, ड्राइभर राम्रो खोज्छ, यहीँबाट खोज्नुपर्छ होइन। फेरि पछाडि गयो भने त अस्तव्यस्त भएर देश त झन् भड्खारोमा गएर बबाल बर्बादै हुन्छ।
भनेपछि तपाईँ ड्राइभर नयाँ खोज्नलाई, नेतृत्व खोज्नलाई तपाईँहरू तयार?
तयार एकदम नयाँ पढा लेखेको भयो, अघि नै एकजना दाइले भन्नुभयो नि त्यस्तै हर्क बालेन होइन, यस्ता मान्छेहरू, रवि पनि हो, कतिले रविलाई दोष लगाइरहेका छन् होइन, उसका चाहिँ सपोर्टरहरू पनि धेरै छन्, उसको लागि ज्यान दिने छन्, लाल बुर्जा बोकेर चाहिँ नि पैसा तिर्नेवाला आएका छन्, देखिहाल्नुभयो होइन।
तपाईँहरू तयार
एउटा फटाको लागि चाहिँ नि भित्रबाट त्यति अन्तसबाट चाहिँ नि त्यस्तो आवाज आउँदैन क्या, कता कता फटाएको मान्छेको लागि आउँदैन क्या।
भनेपछि अझै पनि यिनीहरू सुध्रेन भने यिनीहरूको पत्तासाप हुन्छ,
हुनुपर्छ हुनुपर्छ भन्ने मान्नेमा त हुन्छ हुँदैन थाहा छैन होइन, हाम्रो जनता पनि जस्तै छ नि त, फेरि हुन्छ हुँदैन त थाहा छैन, तर हुनुपर्छ।
गर्नुपर्छ जनता। जनता जनार्दन हुन्, जनतालाई हेपे यिनीहरूले, जनतालाई पत्याएन।
हेपे
तपाईँ हाम्रो कर तपाईँले तिरेको पसिना, हामीले तिरेको पसिना मस्ती गर्ने, अनि चाहिँ गोजीबाट ल्याएर देश विकास जस्तो गरे जस्तो गरेर बजेट पनि नहाल्ने, जनतालाई चाहिँ भेडै सम्झिने होइन। भनेपछि यिनीहरू पछुताउने बेला भयो अब
अब पस्ताउने बेला भयो, उनीहरूले हेपे कुरो जनताले बुझ्न थालेका छन् र अझ पनि बुझेनन् भने फेरि के गर्छस् मङ्गले आफ्नै ढङ्गले बुझ्नुपर्छ।
आफ्नै ढङ्गले। जनता सुध्रिने, नेता सुध्रिने अन्तिममा।
यस्तो छ यो चाहिँ के भने धन ठुलो कि मन ठुलो भने जस्तो हो होइन। खास भन्ने हो भने त नि अब यहाँ यसको चाहिँ नि गहिरो व्याख्या गर्नुपर्छ।
होइन। अहिलेको परिप्रेक्ष्य चाहिँ अब जनता सुध्रिनु पर्यो। यतिन्जेल त हामीले नेतालाई विश्वास गऱ्यौँ, एक करोड भोट हाले हालै गऱ्यौँ होइन। अब चाहिँ नि जनता सुध्रिनु पर्छ। सधैँ एउटैलाई एउटालाई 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 राम्रो गरे भए एउटालाई एउटालाई हो है, फेरि राम्रो गऱ्यो भने एउटालाई गरे हो, एउटै मान्छे आयो भने थाक्नुहुन्न हामीले, बुझ्नुभयो। अब विरोध त अलिअलि जहिले पनि भइरहन्छ फेरि,
हाम्रोलाई होइन राम्रोलाई हेर्नु पर्यो।
विरोध त अलिअलि भइरहन्छ जहिले पनि। यही वडामा पनि भन्नुहोस् न, यहाँ यति राम्रो काम गरिरहेको छ होइन। अब राम्रो राज्य त काहीँ पनि दिन सकिन्न, देशै गरिब छ, देशै गरिब छ भने पनि नि तपाईँ घरमा जानुभयो भने कमी कमजोरी मैले धेरै देखाइन्छु। तन्ना राम्रोसँग कस्नु भएको हुन्न तपाईँले, हेर्नुहोस् काहीँ बाल्टिन ढल्या होला तपाईँको घरको स्तर अनुसार, कता के फर्मुला के फरक गरे यो भनेर ठोस लाउनु त पाइयो अर्का मामलामा होइन।
कतै फरमैला होला, कोही के होला,
तपाईँ घरमा गयो भने म धेरै कमी कमजोर देखाइन्छु, किनभने हाम्रो लिभिङ स्ट्यान्डर्ड त्यही छ, किनभने हाम्रो देश गरिब छ होइन। तर समग्रमा तपाईँले गर्नुपर्ने काम गर्नुभएको छैन। घरमा कम्पाउन्ड लाउनु भएको छ, तपाईँसँग पैसा छैन भने बाँसको भेन लाउन सक्नुहुन्छ, यस्तो फुल रोप्न सक्नुहुन्छ होइन। फिल्ममा हिरोले देखाउँछ नि होइन, त्यसरी गर्न सक्नुहुन्छ। अब कमी कमजोर देखाउनलाई त जहिले कमी कमजोर देखाउने ठाउँ छ, खालि त्यो नेगेटिभ के यहाँ भएन उहाँ भएन उहाँ भएन भन्नेलाई त जहिले छ।
जहिले पनि।
हाम्रो देश पनि हेर्नुपर्छ होइन, त्यो परिप्रेक्ष्यमा त छ, कमी कमजोरी छ।
भनेपछि अन्तिममा सारा नेपाली जनताहरूलाई तपाईँको सन्देश के छ? 84 आउँदैछ नजिक,
84 आउँदैछ, अब पहिला जस्तो एक भोट हो हाल्ने मैले भनेर हचुवाको भएर हाल्ने बेला छैन। यो एक भोट एकदम मनन गरेर बुझ्यो, पूजाआजा गर्नु पर्दैन, धर्म गर्ने यो पनि एउटा बाटो हो। राम्रो मान्छे छानेर होइन, देशमा चाहिँ एउटा सुशासन गर्ने खालको मान्छे, भ्रष्टाचार नगर्ने मान्छेलाई र युवा मान्छेलाई, पढेलेखेको मान्छेलाई मैले भोट हाल्नुपर्छ। मैले मात्रै हाल्ने होइन, छरछिमेकी दाजुभाइहरूलाई पनि युवालाई पढेलेखेकोलाई हाल्नुपर्छ। त्यति बेला मैले यो पार्टी त्यो पार्टी भन्नु हुँदैन।
म भूपेन्द्र लामा। सरकारी तवरबाट भत्काउनुपर्छ भन्ने नीति नियम आयो। यहाँ चाहिँ अब माइकिङ गरे, सूचना प्रकाशित गर्यो 35 दिनको म्याद दिएर। र विकास निर्माण जुन अब बालेन शाहले यो हराभरा राम्रो रमाइलो सरकार सहर बनाउने काठमाडौँलाई भनेर जुन नीति ल्याएको छ त्यो अन्तर्गत पनि हो यो विकास निर्माणको कुरो हो। मेरो भनाइ एउटा के हो भने भत्किएको संरचना फेरि पुनर्निर्माण छिटै होस् र राम्रो होस्, अलि राम्रो होस् मेरो भनाइ।
भनेपछि तुरुन्तै राम्रो बनाउनु पर्यो होइन?
हजुर, भत्काएर अलपत्र नहोस्, फेरि पुनर्निर्माण होस्, राम्रो होस्।
अनि काम गर्न दिएन महानगरलाई, वडाहरूलाई भन्ने कुरो आयो अहिले, के छ?
यो नेपाल सरकार र स्थानीय सरकारको बिचको कुरा हो, त्यो राजनीतिक विषय होला, कोही प्राविधिक कुराहरू होला, त्यो हामीलाई त्यस्तो नहोस् भन्ने हाम्रो चाहना हो, तर भइराखेको छ, त्यो राम्रो कुरो होइन,
अनि प्रधानमन्त्रीलाई बालेनले नगर्ने, बालेनलाई प्रधानमन्त्रीले नगर्ने, यो विवाद देखियो क्या अलिक।
त्यो राम्रो होइन। त्यस्तो राम्रो विवाद देखिनु भएन, विवादमा पार्नु पनि हुँदैन, विवादमा पर्नु पनि हुँदैन, त्यो राम्रो कुरो होइन।
प्रधानमन्त्री भनेको त्यो सबैको बाउ, देशको होइन?
सबैको देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले सबै स्थानीय तहलाई मिलाएर अगाडि बढाएर लैजानुपर्छ र स्थानीय तहले पनि प्रधानमन्त्रीको आदेश नीति नियमलाई पालना गर्नुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ। मिलेर अगाडि बढ्यो भने मात्रै देशको विकास हुन्छ।
भनेपछि वडालाई सबैलाई समान रूपले हेर्नु पर्यो।
समान रूपले हेर्नु पर्यो।
अहिले के छ, वडाहरूले कसरी तपाईँलाई सेवा दिइराख्नु भएको छ? यहाँ 32 नम्बर वडामा छौँ हामी, ठिकै छ।
अहिले ठिकै छ, 32मा ठिकै छ, ठिकै छ,
यो अब भत्काउने सवालमा कतिको सहजीकरण गर्नुभएको छ उहाँहरूले?
छ सबै छ।
गर्नुभएको छ। भनेपछि तपाईँहरूले घरबेटीज्यूहरूले हाँसी हाँसी भत्काउनु भएको छ मजाले।
उहाँले भत्काउनु भएको छ, उहाँले पनि ल कोठा भत्किने भयो, घर भत्किने भयो, आफ्नो आफ्नो कोठा व्यवस्थापन गर्नु भनेर उहाँले भन्नुभयो। हामीले त्यही अनुसारको व्यवस्थापन गरेर 35 दिनभित्र सिफ्ट भइसकेको छ।
भनेपछि यहाँ बाटो ठुलो बन्छ अब
ठुलो बन्छ, बन्नुपर्छ। अब भत्किएको संरचना चाहिँ छिटो निर्माण होस् भन्ने मात्रै हो।
भन्ने कामना मात्रै तपाईँको होइन?
हजुर हजुर हजुर।
नेताहरूलाई धेरै गाली गरेका छन् जनताहरू, निराश भएको छन्, किन यस्तो भयो? देश राम्रो देश हो भन्छन् सबैले,
होइन, अब गाली गर्ने पनि हुन्छन्, ताली दिने पनि हुन्छन्। राजनीतिक विषय हो यो, नेता भनेको राजनीतिज्ञ हो। तुरुन्तै गाली पनि गर्ने, तुरुन्तै माला पनि लगाउने, त्यो ताली पनि बजाउने हुन्छन्।
होइन? धेरै चाहिँ निराश भइसक्यो। अस्ति भर्खरै राजा फाले, फेरि राजा ल्याउनु पर्यो भनेर जनता सडकमा आउन थालिसक्यो भनेपछि नेताबाट निराश भएर त भयो।
त्यो आउँछ। राणा सरकार, राणा शासन मिल्काउनुपर्छ भनेर आएका थिए होलान्, आयो राणा शासन मिल्कायो, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रलाई मिल्काएर चाहिँ पञ्चायत व्यवस्था लागू भयो। पञ्चायतलाई पनि मिल्काउनलाई हामी नै जेल नेल भोगेको, हामीले नै। मै 3 वर्ष जेल बसेको सिन्धुपाल्चोकमा, मैले गोडामा गोली लागेको छ प्रजातन्त्रको लागि।
ए तपाईँ नै त्यो गोलामा गोली लाग्यो।
अब अहिले यही ठिक भएन भन्ने कुराहरू आइरहेछ। त्यो त
अहिले राजा चाहियो भने जनता निराश भए, नेताहरूले काम गर्न नसके हो राम्रोसँगले।
खास यो शासन फेरेर होइन, केही नेताहरू खराब छन्, नेता फेरियो भने राम्रै होला।
भनेपछि युवा आउनु पर्यो अब बुढालाई छोडेर।
होइन होइन, यो शासन ठिक छ अहिलेको,
होइन, त्यही त, शासन व्यवस्था ठिक छ, गणतन्त्र ठिक छ, तर केही नेताहरूले
ठिक छ, गणतन्त्र एकदम ठिक छ। गणतन्त्र सञ्चालन गर्ने ड्राइभर मात्रै ठिक नभएको, ड्राइभर फेरियो भने ठिक होला सायद।
अब ड्राइभर चाहिँ को हुनु पर्यो त त्यसो भने? ल
ड्राइभर त अब अहिले बालन जस्तो मान्छे, हर्का साम्पाङ जस्तो मान्छे, यस्तो नव युवक, अलिकति भिजन भएको, पढे लेखेको, त्यस्तो सम्बन्धित विषयमा चाहिँ ज्ञान हासिल गरेको यस्तो मान्छे हुनु पऱ्यो क्या। यो 10 कक्षा 8 कक्षा पढेको, पुरानो विचार बोकेको, पुरानै ढडामा देखेको, विकास निर्माणको चाहिँ एउटा भिजन नभएको मान्छेहरू आएका छन्। अनि पार्टी सिस्टममा पार्टीले पार्टीलाई हेर्ने, एउटा पार्टीले अर्को पार्टीको विरोध गर्ने, यो कारणले चाहिँ यो विवादहरू आएका हुन् र विकास निर्माणमा पनि यसले अलिकति अवरोध खडा गरेको छ। त्यस्तो नहोस्।
अनि ओली भए पनि त 14 वर्ष जेल बसेर 3-3 चोटि 4-4 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ त, उहाँहरूमा के को कमी भयो?
होइन, भिजनको कमी भयो, मिलाएर लानु पर्थ्यो, मिलाएर लान सक्नु भएन, त्यही हो कमी।
कमी त्यही हो।
कमी त्यही हो।
अहिले राजावादीहरू सलबला छन् देशमा।
अब त्यो मान्छेले अवसर खोज्छ नि त, माछा पानी धमिलो भएको बेला माछा मारौँ भन्ने एउटा अवसर खोज्या हो, तर सम्भव छैन। त्यो राजा फर्किनेवाला छैन, फर्किन हुनु पनि पर्खिनु पनि हुँदैन।
छैन होइन, राजा त सडकमा आइसक्नुभयो, देख्नुभयो त ठाउँ ठाउँमा।
सडकमा हिजो अरू पनि आएका थिएन, सबैले जो आयो त्यहीले चाहिँ सरकार चलाउने, त्यही राजा हुने, त्यही राष्ट्रपति हुने त हुँदैन नि। यो त पार्टी सिस्टम हो। पार्टी सिस्टममा जसले बहुमत ल्याउँछ उसैको सरकार हुन्छ, उही प्रधानमन्त्री हुन्छ, उसैको पार्टीले चाहिँ राष्ट्रपति उपराष्ट्रपति बनाउँछ।
होइन, जनताहरू निराश भए यहाँ हजारौँ छोटे राजा भन्दा एउटा बडे राजा ठिक भन्न थालिसक्यो यहाँ।
हल्का केही भएको छ त्यो त्यो ठिक होइन, त्यो ठिक होइन।
त्यो ठिक होइन।
यो गणतन्त्रै ठिक छ। केही अब नेताहरू अलि बेठिक भएको कारणले नेताहरूले चाहिँ चलाउन नजानेका, अलि स्वार्थी भावना।
अनि गणतन्त्र, यो सुन्दर गणतन्त्रलाई गनाउने तन्त्र बनाए नेताहरूले भ्रष्टाचार गरे भन्छन् त्यहाँ,
गणतन्त्रले गनाउने तन्त्र होइन, गणतन्त्र नै हिसाबले सञ्चालन गर्यो भने यही ठिक हुन्छ।
ठिक हुन्छ।
ठिक हुन्छ। यो त अलिकति चलाउनलाई बुद्धि नपुर्याएर मात्रै हो।
होइन, ठुला माछाहरू झ्यामका झ्याम समाउन थाल्यो अख्तियारले, माधव नेपाललाई मुद्दा हालिसक्यो, हेर्नुहोस् त यहाँ
मेरो विचारमा जसले गल्ती गरेका छन्, जति फाइल तयार भएको छ फाइल तयार गर्नुपर्ने हो, फाइल तयार पनि गर्नुपर्छ, फाइल अनुसारको कारबाही हुनुपर्छ। चाहे ओली होस्, चाहे शेरबहादुर होस्, चाहे यो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल नै किन नहोस्, सबै पर्नुपर्छ।
प्रचण्डलाई चाहिँ
प्रचण्ड पनि पर्नु पऱ्यो नि, गल्ती गरेको छ भने, गल्ती गरेको भने सबै
ओलीको त पहिल्यै फाइल तयार भएको छ त,
ल फाइल तयार भएको छ भने खोल्नुपर्छ।
उसलाई त हुँदैन त नि।
होइन होइन, त्यो त हुनुपर्छ,
तपाईँलाई के लाग्छ त्यो उसलाई त नहुने र उसको
होइन
गिरिबन्धुको
त भइरहेको।
हुनुपर्छ, हुनुपर्छ।
भएन त उहाँलाई।
अब त्यो मैले एउटा वरिष्ठ वकिलले एउटा चाहिँ ऊ भनेको थियो, त्यो खोजेको हो गरेको छैन भनेर एउटा वकिलले भनेको थियो, त्यो हो कि होइन हामीलाई प्रश्न कुरा
होइन, फाइल खोल्छु भन्दा रवि लामिछाने लगेर थुने भन्छन् यहाँनिर रासोपाहरू।
होइन। अब रवि लामिछानेले त केही अब त्यत्रो 5-7 वटा सहकारीमा केही कमी कमजोरीहरू भएको होला, त्यही कारणले पऱ्यो होला। अब कुनै कमी कमजोरी नभेटे त मान्छेलाई त्यसै लगाएर थुन्दैन नि, त्यसै मलाई थुन्नुपर्ने, अर्कोलाई पनि थुन्नुपर्ने, अर्कोलाई पनि थुन्नुपर्ने
कहिले छोरीको पालो कहिले बुहारीको पालो भने जस्तो हो त्यसो भने। अब
हो, त्यो हुनुपर्छ।
अनि यो हिन्दू राज्य सहितको राजा माग्दैछ त के हो यो? तपाईँलाई के लाग्छ यो विषयमा?
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। अहिले जे छ त्यही हो।
भनेपछि नेताहरूले खनेको खाल्डोमा आफै पर्छन् बिस्तारै।
होइन, पर्छ पर्छ, पर्नु पर्नै पर्छ। जसले गल्ती गर्यो ऊ पर्नुपर्छ, मेरो भनाइ त्यो हो।
तर गल्ती गर्नेहरू प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री हुन्छन् यहाँ, गल्ती नगर्नेहरू जेल जान्छन्।
जो भयो भने ऊ हिजो प्रधानमन्त्री भएको माधव नेपाल पर्ने भएन त, हो त्यस्तै गरेर प्रचण्ड पनि पर्नु पऱ्यो। शेरबहादुरले गल्ती गरेको छ भने शेरबहादुर पनि पर्नु पऱ्यो, प्रचण्ड पनि पर्नु पऱ्यो, अनि रामचन्द्र पनि पर्नु पऱ्यो, जो पनि केपी पनि पर्नु पऱ्यो,
अनि गृहमन्त्रीको छानबिनै हुँदैन, ललिता निवासको छानबिनै हुँदैन।
हुनुपर्छ। यदि गल्ती
उनीहरू पर्दै पर्दैन त, अब कसरी पार्ने यिनीहरूलाई?
यदि त्यहाँ घोटाला भएको हो, नियम विरुद्ध भएको छ, गरेको छ भने त्यो खोलिनुपर्छ, पर्नुपर्छ, समान हुनुपर्छ।
भनेपछि कानुन सबैलाई समान लाग्नु पर्यो।
मेरो भनाइ त्यो लाग्नुपर्छ, लाग्नुपर्छ।
तर लागेन त नि, खोइ लागेको त हुँदैन त उनीहरूलाई।
अब त्यो अलिकति कसिनु पऱ्यो, सबै जनता सबै सडकमा आउनु पऱ्यो, खोल सबै फाइल खोल भनेर सडकमा आउनुपर्छ जनता।
त्यो विषयमा के गर्नु पर्यो जनताले? के गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
अब खोल्छु भन्दा जेल हालिदिने, अनि कसरी चाहिँ खोल्ने त?
कतिजनालाई हालेर, कतिजनालाई हाल्ने, एकजना दुईजना तिनजनालाई हालेर हुन्छ, सबैलाई हाल्नुपर्छ।
जो सडकमा आउनु पर्यो।
आउनु पऱ्यो, आउनु पऱ्यो।
अनि अब महानगरमा वडा अध्यक्ष काम कस्तो छ? 32 नम्बर नराती भन्नुहोस् त, वडा अध्यक्ष गजब छ?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, छैन, केही छैन, ठिक छ।
वडा सदस्यहरूको केही छ गुनासो तपाईँहरूलाई? उहाँहरूले गर्नुभएको छ मजाले?
छ, अप्ठ्यारो परेकोमा होइन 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 होइन, सबैलाई सबैलाई गरेको छ, सबैलाई गरेको।
कतै उहाँको पार्टीलाई मात्रै नगरे त होइन नि, सबैलाई समान छ हो। मेयर साहबलाई के छ त सल्लाह सुझाव?
मेयर साहबलाई अलिकति सहजीकरण गरेर सबैको सल्लाह पनि सुनेर मानेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव त्यही
कामै गर्न दिएन भन्छन्, तर राजु पाण्डेलाई हटाइदिए भन्छन् सबै,
होइन, अरूको पनि सल्लाह सुन्नु पऱ्यो नि। उहाँको विकास गर्ने भिजन चाहिँ भएको मान्छे हो, तर विकास गर्छु भन्ने भिजन बोकेर मात्रै भएन, अरूको पनि कुरा सुन्नु पऱ्यो, राय सल्लाह लिनु पऱ्यो, अरूसँग पनि मिल्नु पऱ्यो, केही लिनु पऱ्यो, केही दिनु पऱ्यो। आफ्नो मात्रै कुराहरूलाई लिने ढिप्पी तालले अगाडि लिएर गयो भने त्यो अलिकति सहज हुँदैन, जान्छ नि त।
दुर्घटनामा जान्छ। होइन तर माफियाहरूलाई, होइन माफियाहरूलाई दलालहरूलाई त म जसरी लगेर छु म झुक्दिनँ भन्नुहुन्छ त उहाँले, भ्रष्टाचारीहरूसँग।
भएको अहिले भएको त्यही हो। नेपालमा जतिवटा चाहिँ अहिले मेयरहरू आए, हिजोको नगर पञ्चायतको प्रधान पञ्चदेखि लिएर अहिलेको बालेनले जति राम्रो कसैले गरेर, जसले सार्वजनिक सम्पत्ति मिचेर घर बनाएको थियो, खोलामाथि घर बनाएको थियो, सरकारी जग्गा मिचेर बनाएको थियो, सबै भत्काए, सफा सुन्दर हराभरा सहर बनाएको छ। त्यसमा म बालेनलाई थप स्यालुट पनि गर्छु।
सबैलाई चित्त बुझ्दो काम।
होइन उहाँले त कामै सबैलाई राम्रो भन्नु राख्नु भएको छ तपाईँले, पार्टीहरूले कामै गरेन ए त्यसले भन्छ नि त,
होइन गरेछ, त्यो त आँखा चिम्लेर विरोधको लागि विरोध गरे मात्रै हो। बालेन अहिलेसम्ममा उत्कृष्ट बालेन, कसम हो, स्यालुट
कसम हो।
छातीमा हात राखेर भन्नुहुन्छ।
एकदमसँगले 100%
होइन उहाँ त्यसमा त वडा अध्यक्षहरूको पनि दिनु होला नि त सबैको।
छ। नभए त अनि वडा अध्यक्षको के काम होला, त्यहाँ केही लियो होलान्, तर भिजन भएको हुनाले वडा अध्यक्ष त पहिला पनि त थिए नि, पहिला पनि थिए नि, खोइ पहिलाको वडा अध्यक्षले गरेको, पहिलाको प्रधान पञ्च मेयरहरूले गरेको,
होइन वडा अध्यक्षहरू अहिले वडा अध्यक्षहरूले फेरि चाहिँ विरोध गरिरहेछन् बालेनको, अनि
त्यो त मत नमिलेर हो। बालेन स्वतन्त्र परे, अरू पार्टीका परे, त्यही विरोधको लागि विरोध गरेका मात्रै हो। बालेनले नराम्रो काम गरेका छैन।
गरेकै छैन।
एउटा दुईवटा केही कमी कमजोरीहरू त मान्छे हो, 32 लक्षणयुक्त मानिस कोही पनि हुँदैन, के
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म एमालेको झोले नै हो, कसले गर्छ ल गरेर देखाऊ मलाई, छाती ठोक्नुहुन्छ उहाँ,
कहाँ त्यस्तो भनेर हुन्छ, हुँदैन हुँदैन।
झोले हुँ भन्छ त प्रधानमन्त्रीज्यूले आफै।
त्यो प्रधानमन्त्रीजीलाई के भन्न मन लाग्यो त्यो भन्नुभयो होला। अब प्रधानमन्त्रीका सहयोगी सल्लाहकार सुझाव समर्थकहरूले के मन लाग्यो त्यो भन्नुभयो होला, तर यथार्थ त जनताले देखाएको छ नि त।
प्रधानमन्त्रीले त म जनताको झोले हुँ, नेपाली जनताको झोले हुँ भन्नुपर्ने हो, एमालेको झोले हुँ भन्नुहुन्छ।
त्यो हुँदैन। कहाँ एमाले त नेपालको प्रधानमन्त्री, नेपाल प्रधानमन्त्री भनेको नेपालको, राष्ट्रपति भनेको नेपालको हो, हुनुपर्छ।
भन्छ म जनताको झोले हुँ।
त्यो अब पार्टीको म फलानाको यहाँ उहाँ भनेर कहाँ हुन्छ?
तपाईँ चाहिँ कुन पार्टीको ल अन्तिममा भनिदिनुहोस् त?
म त जनता हो।
जनता स्वतन्त्र?
भोट चाहिँ म सूर्यमा हाल्ने मान्छे हो।
ए अँ
म होइन होइन, यथार्थ बोल्नुपर्छ।
अनि किन ओलीको विरोध गरिराख्नु भएको छ?
त्यो पार्टीगत गयो भने त सिद्धिहाल्यो नि। यी ओलीको पार्टीमा लगाएर यहाँ गोली लागेको छ, यी हेर्नुहोस्, यी
खै त गोली।
खोइ घाउ छ,
यहाँ गोली लागेको छ, यी यहाँ यता निस्किएको छ यी गोली।
हो
3 वर्ष जेल बसेको ए प्रजातन्त्रको लागि, प्रजातन्त्रको लागि ओलीकै पार्टीको हो,
केही त्यति नगरेर तपाईँले बोल्नै जान्नुहुन्न नि, केही न केही जिज्ञासा राख्नु भएको छ।
गोली तपाईँलाई छेड्यो
ओलीकै पार्टीको मान्छे हो म। जिल्ला कमिटीको सदस्य, नेकपा एमाले जिल्ला कमिटीको सदस्य सिन्धुपाल्चोकको।
अहिले पनि हो?
अहिले होइन, म आराम गरेँ अहिले, यो अहिले ठिटाहरूलाई दिनु पऱ्यो नि, युवकहरूले गर्छु भनेर
होइन अहिले छोडिसक्नुभयो? अब भोट केलाई हाल्ने त? स्वतन्त्रलाई हाल्ने कि एमालेलाई?
होइन, सूर्यलाई नै हाल्ने हो हामीले त, सूर्यलाई नै हाल्ने हो भोट चाहिँ, किनभने म
सूर्यलाई नै हाल्ने? साथ सूर्य साथ साथ नेकपा एमाले जिन्दाबाद। त्यसो भए
आफू लागेको पार्टी भन्ने।
सूर्यको माया छ।
तर छाप सूर्यमा लगाए पनि म यथार्थ बोल्ने मान्छे, त्यही भएर मैले पार्टी छोडेर बसेँ।
होइन सूर्य भनेपछि, होइन सूर्य भनेपछि जनताहरूले अहिले चाहिँ नि पानीले वाक्य कुला गर्नु पर्यो मुख भन्छन् यहाँ,
किन मैले सूर्यमा हाल्छु भने अझै सुध्र, राम्रो काम गर, अरूको पनि कुरा सुन, समान व्यवहार गर भनेर म भन्न चाहन्छु क्या, पार्टीलाई सुझाव दिन चाहन्छु।
तर पार्टी एकलौटी चल्यो भन्छन् यहाँनिर, पार्टीले काम गरेन जनताको,
त्यसरी चल्नु हुँदैन। त्यसरी चल्यो भने त देशमा जनताले दुःख पाउँछ, देश विकास हुँदैन, विकासमा अवरोध हुन्छ, भ्रष्टाचार हुन्छ।
अनि आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने भन्छन् यहाँ पार्टीलाई दोष छ।
त्यो त भनिहाल्छ, त्यो त भन्छ होइन, त्यो त काङ्ग्रेसले एमालेलाई भन्छ, एमाले काङ्ग्रेसलाई भन्छ, माओवादीले अर्को पार्टीलाई भन्छ, अर्को पार्टीले माओवादी, यो त पार्टी सिस्टममा त्यो भन्छ।
एमाले प्रति त एमाले नामै सुन्न चाहेन जनताले अहिले।
तपाईँको भनाइ चाहिँ एमाले ठिक छ तर अवस्था व्यवस्था ठिक छ, अवस्था ठिक भएन भन्नु खोज्नु भयो।
सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, सुधारेर जानुपर्छ।
पार्टी ठिक, सिद्धान्त ठिक, तर व्यक्ति अलि हरामी भए।
हो, ड्राइभर फेरिनुपर्छ भनेर मैले अघि नै भनेँ नि त।
व्यक्ति हरामी भयो, ओली बाको काम गरे भएन।
ड्राइभर फेरिनु पऱ्यो।
होइन ओलीबाले भएन,
अहिलेको ड्राइभर भनेर त ओली हो नि त।
त्यसो भए तपाईँ ओली बासँग असन्तुष्टि हुनुहुन्छ।
होइन, क्रियाकलाप भनाइहरू केही कार्यनीतिहरू चाहिँ अलिक ठिक लागेको छैन।
ठिक लाग्छ छैन।
त्यो ठिक हुनुपर्छ, ठिक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
पुरै चित्त बुझ्दो भएन उहाँलाई, पुरै चित्त बुझ्दो भएन।
फाइल सबैको खोल्नुपर्छ, ल यो समग्रमा फाइल सबैको खोल्नुपर्छ, सबैलाई जेल हाल्नुपर्छ, खोल्नुपर्छ, सबै जेल हाल्नुपर्छ।
होइन ओलीको नि खोले हुन्छ फाइल, ओलीलाई पनि जेल हाल्ने?
ए हामी पनि पहिला बसेकै हो, हाल्नुपर्छ।
होइन ओलीबालाई पनि जेल हाल्ने किन?
यदि गल्ती गरेको छ भने हाल्नुपर्छ भनेको हो क्या।
तपाईँ जेल त भ्रष्टाचार गरेर पसेको होइन होला नि त।
किन हामी प्रजातन्त्रको लागि हामीसँग प्रमाणपत्र छ,
त्यही त, भ्रष्टाचार गरेर त होइन।
किन भ्रष्टाचार गर्ने?
त्यही त।
नेताहरूले भ्रष्टाचार गरे यहाँ होइन, भ्रष्टाचार गर्ने चाहिँ प्रधानमन्त्री गृहमन्त्री भए भन्छन्, यहाँ दिनकै 50 लाख खानेहरू भन्छन् यहाँनिर संसदमा हङ्गामा छ।
हामी त भ्रष्टाचार विरोधी। त्यो पदको दुरुपयोग गर्छन् मान्छेले, हो त्यही पदको दुरुपयोग गरेको हुनाले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर खडा गरेको छ
अनि एयरपोर्टमा सक्यो भन्छ त सबै पैसा।
अनि अख्तियारमा उहाँहरूकै झोले छन् भन्छन् फेरि।
नि त, त्यसले गर्नु परेन होइन? त्यो त गर्नुपर्छ, नगरे त अब के लाग्छ त? मेरो के लाग्छ? हाम्रो त भनाइ हो, त गर्नुपर्छ, सबैको फाइल खोल्नुपर्छ भन्ने भनाइ हो मेरो।
हस् ल, धन्यवाद, नमस्कार।
ल ल नमस्कार।